नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बुधबार साँझ फुटपाथ व्यवसायीमाथि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले गरेको अमानवीय व्यवहारको सदनदेखि सामाजिक सञ्जालसम्म विरोध भइरहेको छ। बुधबार सुन्धारामा फुटपाथ व्यवसायी र नगर प्रहरीबीच झडप भएको थियो। उक्त घटनामा 11 जना घाइते समेत भएका थिए। महानगर प्रहरीले फुटपाथ व्यापारीमाथि देखाएको यस्तो हरकतको चर्को विरोध भइरहेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह र उनी नेतृत्वको महानगरले चालेको यो कदमको आलोचना गरिएको छ। सोही विषयले शुक्रबार संसदमा समेत चर्चा पाएको छ। संसदमा बोल्दै प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले फुटपाथ व्यापारीहरूलाई त्रसित नगराउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई चेतावनी दिएका छन्। सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुखको दम्ब बढेको बताएका छन्। उनले काठमाडौँले मधेसका मान्छेका कारणले फल र तरकारी खान पाइरहेको भए पनि मधेसका मान्छेहरूलाई अपमान गरिएको बताएका छन्। त्यस्तै बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीमाथि ज्यादती गरेको भन्दै संघीय सरकारले हस्तक्षेप गर्नुपर्ने बताए। सांसद पाण्डेले काठमाडौँ महानगरपालिकाको प्रहरीले फुटपाथ व्यापारीमाथि गरेको ज्यादती अत्यन्त निन्दनीय भएको बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बुधबार काठमाडौँ महानगर प्रहरी बल र फुटपाथ व्यवसायीबीच भएको पछिल्लो झडपका बारेमा टिक्का टिप्पणी भइरहेको छ। उक्त विषयले शुक्रबार संसदमा समेत प्रवेश पाएको छ। यता महानगर प्रहरी र फुटपाथ व्यवसायीको विषयलाई लिएर आम नागरिक भने पक्ष विपक्षमा उभिएका छन्।
काठमाडौँलाई सुन्दर सफा राख्ने भन्दै मेयर बालेन शाहले फुटपाथ व्यवसायीहरूलाई हटाउन लागेको एक वर्ष बितिसकेको छ, तर पूर्ण रूपमा फुटपाथ व्यवसाय भने अझै हट्न सकेको छैन। महानगरले आफूहरूको रोजीरोटी खोसेको र व्यापारका लागि विकल्पको स्थान दिनुपर्ने भन्दै विभिन्न चरणमा फुटपाथ व्यवसायीहरूले आन्दोलन गर्दै आइरहेका छन्। फुटपाथ व्यवसाय हटाउने क्रममा बुधबार महानगर र फुटपाथ व्यवसायीबीच झडपको अवस्था सृजना भयो। उक्त झडपमा महानगर प्रहरी बलका कर्मचारीका साथै फुटपाथ व्यवसायीहरू पनि घाइते भएपछि महानगरपालिकाको कार्यशैली विरुद्ध विभिन्न टीका टिप्पणी समेत भए। यसै विषयलाई लिएर आम नागरिक भने दुवैको पक्षमा देखिएका छन्। फुटपाथ मानिसहरू हिँड्नका लागि बनाएको भन्दै व्यापार गर्न पाउनुपर्ने तर्क नागरिकको छ।
फुटपाथलाई जति चाहिँ हामी आफै नै व्यापारीहरूले के सोच्नुपर्छ भने अब बरु व्यवस्थापन गरेको ठाउँमा त्यसलाई चाहिँ प्रयोग गर्दाखेरि उहाँहरूलाई पनि सहज हुने र फुटपाथमा हिँड्ने पब्लिकहरूलाई पनि सुविधा हुने भएको कारणले गर्दाखेरि महानगरपालिकाले जो अहिले कार्यशैली गरेको छ त्यसमा चाहिँ म आफू गौरव मान्ने छु।
कुनै पनि एउटा मानवीय हिसाबले मैले भनिहालेँ, मानवीय हिसाबले वैकल्पिक उपाय भएसम्म गर्न सके महानगरले गरेदेखि उत्तम चाहिँ हो। अब त्यो कति पोसिबल हुन्छ, कति सम्भव छ, अब महानगरले नै बुझ्नुपर्ने कुरा हो। त्यो चाहिँ एउटा मानवीय कुरो मात्र हुन्छ, तर फुटपाथमै राख्न पाउनुपर्छ भन्नु चाहिँ एउटा कानुनी उल्लङ्घन प्रक्रियामा जान्छ, त्यसले त सजाय पाउनुपर्छ।
महानगर प्रमुख बालेन शाहलाई गरिबलाई न्याय दिन्छु भनेर उनीहरूकै उठीबास लगाएको आरोप लाग्दै आएको छ। महानगरले विकल्पको रूपमा फुटपाथ व्यवसायीलाई व्यवसायका लागि स्थान दिनुपर्ने र दुवै पक्षमा आपसी समझदारी हुनुपर्ने सर्वसाधारण बताउँछन्। यसो गरे दुवै पक्षमा मतभेदको बाटो नहुने समेत उनीहरू बताउँछन्।
होइन, त्यो त काम गर्नेले त अब चाहिँ नि फुटपाथमा भन्दा अन्तै सटर लिएर गर्दा राम्रो होला। अब फुटपाथमा गर्दा त्यति राम्रो नहोला। अब पाउनै पर्छ भनेर त हामीले कसरी भन्ने, हामी दिने मान्छे पनि त होइन। फुटपाथ त अर्कोले आफ्नो प्रयोजनको लागि लिएको हो। अब कुनै पनि बाटोलाई ल्यायो होला, अनि अरू कुनै किसिमको काम पार्किङलाई ल्यायो होला, अरू कुनै कामको लागि ल्यायो होला। त्यो काम त जरुरी छ नि त। जुन कामको लागि गरेर त्यही गर्नु जरुरी छ फुटपाथमा, होइन? त्यही नै गर्नु पऱ्यो। अब अरू जे प्रयोजनको लागि हो त्यही प्रयोजन गर्नु पऱ्यो। आफूले अन्त खोज्नु पर्ला, झगडा गरेर त नहोला।
सडक किनारामा र त्यसमा चाहिँ नि खाने गुजारा गर्ने कुरा हो। त त्यस्तो यो दुइटैलाई त्यो समस्या पर्ने कुराहरू छ। जनसम्पर्कलाई जनतालाई हिँड्ने बाटो बन्द गर्नु पनि भएन खाने रोटी रोजी कसैको केही पनि छैन। त त्यो कुरा विचार गरेर सरकारले, जनप्रतिनिधिले, गाउँपालिका, नगरपालिका, तीन किसिमको सरकार छ, केन्द्र र जाने प्रान्त र गाउँ। त भने यी सरकारहरूले यो कुरालाई अध्ययन गरेर उनलाई पनि व्यवस्थित गर्ने, रोडमा हिँड्ने मान्छेको पनि त्यो बाटो चाहिँ खुला गर्ने, तर त्यो रोडमा बसेर व्यापार गरी गुजारा गरी खाने मान्छेलाई पनि व्यवस्था गर्ने, तिनलाई व्यवस्था गरेर हटाउने हो, त्यो डन्डा हालेर हुँदैन।
दुर्घटना निम्तिने भन्दै महानगरले काठमाडौँ, कोटेश्वर, बानेश्वर लगायतका स्थानहरूको फुटपाथ व्यवसाय हटाउँदै आएको छ। बानेश्वरका फुटपाथ व्यवसायीले भने आफैले स्टलहरू बनाएर व्यापार गर्दै आइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ।
स्थानीय तहको चुनावका बेला काठमाडौँ महानगरपालिकाका मेयरमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका बालेन्द्र शाहले उठाएको एउटा मुद्दा थियो फुटपाथ व्यवसायको उचित व्यवस्थापन गर्ने। उनले निश्चित स्थान तोकेर समय तोकेर व्यवस्थापन गर्न सकिने बताउने गर्थे। उनले महानगर प्रहरीको व्यवहार अमानवीय रहेको भन्दै आफूले जितेपछि सुधार गर्ने दावी समेत गरेका थिए। तर उनै बालेनले चुनाव जितेपछि भने सडक व्यवसायीहरूमाथि नगर प्रहरीको ज्यादती बढ्ने गरेको छ।
चुनावको उम्मेद्वार बन्ने समयमा काठमाडौँका अहिलेका मेयर बालेन्द्र शाह बालेनले फुटपाथ व्यवसायलाई व्यवस्थित बनाउने एजेन्डा अघि सारेका थिए। तर मेयर पदमा लोकप्रिय मतसहित जितेको झन्डै 2 वर्ष पुग्दा भने मेयर शाहको चुनावी एजेन्डा विपरीत फुटपाथ व्यवसायीहरूलाई लखेट्ने क्रम सुरु भयो। बुधबार मात्रै पनि काठमाडौँको सुन्धारामा फुटपाथ व्यवसायी र नगर प्रहरीबीच झडप भएको छ। फुटपाथ व्यवसाय हटाएको काठमाडौँ महानगरपालिकाले पछिल्लो समय राति 9 बजेदेखि राख्न दिने भनेको छ। तर साँझ 7 बजेदेखि नै फुटपाथमा व्यवसाय गर्न थालेको भन्दै बुधबार साँझ नगर प्रहरीले व्यवसायीहरूलाई हटाएको थियो। त्यस क्रममा सुन्धारा क्षेत्रमा झडप भएको थियो। नगर प्रहरीले केहीलाई पक्राउ गर्नुका साथै लाठी हानेपछि व्यवसायीहरूले समेत प्रतिकार गरेका थिए। यता काठमाडौँ महानगरपालिकाले सुन्धारामा बुधबार साँझ स्वरोजगार मजदुरमाथि भएको बल प्रयोगबारे बुझ्न एसएसपी राजु पाण्डेलाई बोलाएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले घटनाबारे सत्य तथ्य बुझ्न र बल प्रयोग गर्नु परेको कारणबारे सोधपुछ गर्न पाण्डेलाई बोलाइएको बताएका छन्। उनका अनुसार घटनाबारे छानबिन हुनेछ। डीएसपी मनोज लामिछाने नेतृत्वमा परिचालित नगर प्रहरीहरूले साँझ 8:15 बजेको समयमा सुन्धारा आसपासका सडकमा स्वरोजगार मजदुरलाई आक्रमण गरी घाइते बनाउनुका साथै सामान समेत लुटपाट गरेर लगेको आरोप नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घको छ। स्वरोजगार मजदुरमाथि नगर प्रहरीले अन्धधुन्ध कुटपिट गरेको, लछार पछार गरेको, अश्लील गाली गलौज गरेको, सामानहरू फ्याँकी लुटपाट गरेको र मरणासन्न हुने गरी घाइते बनाएको सङ्घले जनाएको छ। त्यसो त फुटपाथ व्यवसाय व्यवस्थित गर्न अभियन्ता यीसँग गत असोज 10 गते सम्झौता गरेको महानगरले सम्झौता कार्यान्वयन गर्न बनाएको समिति अझै सक्रिय भएको छैन। महानगरले यीसँग गरेको सम्झौता कार्यान्वयन कार्यदल समिति सदस्य समेत रहेका कुमार सापकोटाले नगर प्रहरीको ज्यादती नरोकिएको भन्दै फुटपाथ व्यवसायीहरूलाई झुलाउन मात्रै समिति बनाइएको टिप्पणी गरेका थिए। मङ्सिर 15 गते महानगरपालिकाले फुटपाथ व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 199 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीसँग भएका सम्झौता कार्यान्वयन प्रक्रिया अगाडि बढाएको थियो। असोज 10 गते भएको सम्झौता अनुसार अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवस्थित गर्न व्यापार स्थल समय व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र स्थान उपलब्ध गराउन सुझाव दिने गरी अध्ययन समिति गठन भएको थियो।
महानगरपालिकाले गरेको ज्यादती विरुद्ध काठमाडौँमा फुटपाथ व्यवसायीले दैनिक आन्दोलन गरिरहेका थिए। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गरेका काम र नियमप्रति आम सर्वसाधारणले वाहवाही त दिइरहेका छन्। सडक पेटीहरूमा पहिले निकै व्यापार हुन्थ्यो। सडक पेटीमा हुने व्यापारले नै मानिसहरूलाई आवतजावतमा समस्या निम्त्याउँथ्यो। तर अहिले ती क्षेत्र खुल्ला छन्। पैदल यात्राका लागि हिँडडुल गर्न पनि सहज नै छ। यसरी हेर्ने हो भने जो कोही गरी खाने वर्ग र बिहान कमाएर बेलुका पेट भर्ने वर्गहरूमा भने महानगरपालिकाको सो निर्णयले असर भने पक्कै पारेको छ। काठमाडौँ महानगरपालिकाले सडक पेटी वा ठेलामा व्यापार गर्नेहरूदेखि साइकलमा फलफूल राखेर घर घर बेच्दै हिँड्ने व्यापारीहरूमा महानगरका नगर प्रहरीहरू खनिन्छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फुटपाथ व्यापारीहरूलाई जबरजस्ती हटाउने भन्दा पनि उनीहरूका लागि विकल्प दिनुपर्ने विचार राख्ने गरेका थिए। तर अहिले काठमाडौँ महानगरले सडकमा व्यापार गरेर जीविका गर्नेहरूका लागि हालसम्म कुनै विकल्प दिएको छैन। हरेक दिन सडकको पेटीमा बसेर व्यापार गर्दै आएका व्यापारीहरू महानगरपालिकाको डर र त्रासमा व्यापार गर्न बाध्य छन्। आखिर कहिलेसम्म त? हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।